बोकटे फल्दैछ है साथीहरू, यति धेरै फुल्दैछ है। यिनीहरू सबै यात्रा यात्रा गेडा फल्छन्। ल साथीहरू, कपासको रुख ककल देख्नुभएको छ, देख्नुभएको छैन भने यो चाहिँ हो कपासको रुख। यस्तो यो हुन्छ कपासको रुख। यो चाहिँ धागो भन्छ है कपासहरू। यो चाहिँ सिङ्कौलीहरू है। यो हाम्रो अकुवारीतोङ सङ्सिला चाहिँ एकदम सिङ्कौली घारी मात्रै है त। यो सब जङ्गलहरू जति देखिन्छ मास्टर मास्टरको बाइकहरू सबै। अब म यो घाँस झार्दैछु, यहाँनिर भाउजूले बाख्राहरू खोल्दैछन्। यो घाँस झारेपछि बाख्राहरू यति आउँछ नि खर्र है, तपाईँहरू छक्क पर्नुहुन्छ कति धेरै कुदेको भनेर। म बस्छु ल सुरुमा माथि। ल डेढ कम्प्लिटहरू, मैले चाहिँ यो घाँस आधी उधी झारेँ, आधी उधी भन्दा पनि यो एक साइडको झारेँ, यो साइड बाँकी छ। यो रुखलाई चाहिँ हामी हाम्रोतिर चाहिँ तुम्पली भन्छौँ है, तुम्पलीको रुख हो यो। तपाईँलाई हेर्नुभएको छैन, यस्तो हेर्नुहोस् यी। अनि त्यो भोकोटे हो, यो सबै सिङ्कौली फुलेको जति सब सिङ्कौली हो। यो पारै पाखा सबै सिङ्कौली मात्रै छ। अनि हाम्रा बाख्राले चाहिँ त्यसरी खाँदैछन् त्यहाँ, तर मजाले खानु मन गर्दै छैन, खान त खान्छ होला बिस्तारै। अनि आज चाहिँ म बाख्रा गोठाला छु है त, डेढ कमरेडहरू। म चाहिँ माथिबाट झरिसकेँ, रुखबाट यहाँनिर भुइँमा झरेँ है। अनि यहाँनिर हाम्रो बाख्राहरू, यो बाख्राको नाम चाहिँ के थाहा छ तपाईँहरूलाई? यो यसको बाख्राको नाम चाहिँ मिथिला हो। मिथिला सबै हिरोनीहरूको नाम है हाम्रो बाख्राहरूको नाम चाहिँ। यो बाख्रा मिथिला बुढी हो। अनि यो बाख्रा चाहिँ अलिक भर्खरै लिएको भएर थाहा छैन यसको नाम। अनि यसको नाम चाहिँ माधुरी। अनि यो बाख्राको नाम चाहिँ इन्डियन हिरोनीको नाम हो, त्यति याद भएन। यसको नाम चाहिँ मिरुना हो। साह्रै राम्रो बाख्रा छ यो चाहिँ। अनि यो बाख्राको बच्चाले पनि पछ्याउँदै आएछ आज चाहिँ। अनि करिश्मा भन्ने एउटा अलिक ठुलो छ बाख्रा, धेरै बेत बिहार पनि त्यति ठुलो बुढी नथिने। यो बाख्राको बच्चाले खेलेको माथिल्लोपट्टिको चाहिँ यसको नाम चाहिँ करिश्मा हो। यो यता फर्क्यो नि अहिले हो यसको नाम, यसको नाम चाहिँ करिश्मा हो। अनि यो छ नि यो, यसको नाम चाहिँ जल हो, जल। अनि अरू अरू यो छतौरी भन्छ क्या भर्खरकोहरूको, यिनीहरूको चाहिँ नाम छैन। अनि यहाँ मैले विचार गर्दैछु कि यो बाख्राहरूले चाहिँ यसको घाँसभन्दा पनि डाँठ राम्रो खान्छ कि के हो, डाँठहरू त्यसरी खाइरहेको छ है। यसरी नै चराउने हो बाख्राहरूलाई। अब म यो सिङ्कौली नै अलिकति काटिदिन्छु भनेर सोच्दैछु। सिङ्कौली चाहिँ झन् मजाले खान्छ बाख्राहरूले। लु हेर्नु त है, घाँसभन्दा डाँठको छाला मन पराएको बाख्राहरूलाई छक्कै पर्छु। घाँस गम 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 माथि माथि खान्छ र भित्ता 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 टाँसिन्छ है। यो किन चर्दै छैन हाम्रो चाहिँ नि मिथिला चाहिँ? दाँत दुख्यो कि के हो बुढी भएर? यसले बढी खाँदैछ घाँस, यसले पनि खाँदैछ है। अब भएन भने म फेरि एकचोटि यो साइडकोसम्म झार्छु है घाँस, नभए चाहिँ अरे बच्चाहरू पनि आएछ यार। फेरि आकाश यस्तो छ नि, पानी पर्नु खोज्दैछ क्या, चिसो निकै बढेको छ। त्यो भएको हिसाबले हल्का ज्याकेट पनि लगाएको है त। बाख्राको बच्चा आएछ, यिनीहरूले दुःख दिन्छ पऱ्यो फेरि। बाख्राको बच्चा चाहिँ यिनीहरू लगभग कतिमा आउँछ भने थाहा छैन, 25-26 आउँछ होला। यिनीहरूको सबैको बच्चा छ है त, 40वटा कि 41वटा छ बच्चाहरू चाहिँ। यिनीहरू चाहिँ माउहरू हो सब, यिनीहरूले चाहिँ बच्चा दिइसकेका छन्। अब फेरि बर्खा लाग्नु आँट्दाखेरि यिनीहरूलाई चाहिँ नि ल्या कस्तो खतरा गरी हानिदियो यार बिचरालाई, त्यसलाई मान्छ है यो। यसलाई चाहिँ म घाँस सुरुमा पल्टाइदिन्छु ल, यो बाँसको माथि माथि राख्नुपर्छ। अनि अलिक भुइँमा अलिक चोखो खानु खोज्छ बाख्राहरू। बर्खा लागेपछि चाहिँ यिनीहरूलाई मिटिङ गराउनुपर्छ अनि बच्चा जन्माउँछ भनेर भन्नु खोज्दै थिएँ है त। ल अब हेर्नु त, अघिभन्दा मजाले घाँसहरू खान थाल्यो नि। यो चाहिँ भुइँमा लतपतिएको थियो, त्यही भएर चाहिँ खाइरहेको थिएन। अब यसरी माथि उठाइदिएपछि यिनीहरूले सोचे क्या, यो चोखो रहेछ सफा रहेछ भनेर सोचे, त्यो माथि माथि चाहिँ मजाले खान थाल्यो बाख्राहरूले है। परतिर परतिर पनि कोही कोही जाँदैछ, यिनीहरूलाई चाहिँ फर्काउनुपर्छ। कुनै कुनै त्यस्तो हुन्छ नि त, उक्साउने भगाउने खालकोहरू। यिनीहरू यताकोहरूलाई यसरी फर्काउने। अब ल ल यसरी फर्काउने अनि एकै ठाउँमा बनाउनुपर्छ यिनीहरू सबैजनालाई। यहाँ चर्छन् खान्छन् बस्छन् है त। हो यो उनीहरूले चाहिँ किन त्यो मजाले घाँस खाएन, त्यही कुरामा छक्क परेँ। यिनीहरूले चाहिँ खाइरहेका छन्। यसरी नै गमगुम गमगुम खायो भन्दा छिट्टै आउँछ, नभए चाहिँ अब चैतको महिना हो नि त, चैतको महिना भएपछि त गाह्रो गाह्रै हुन्छ। ल यसरी चराउँदैछु है त साथीहरू आज म। अब तपाईँहरूलाई थाहा छ कि यो जातको रुख, यो बिचको जात, यो जात पातै राम्रो देखिन हौ। यो जात मुक्टु भन्छौँ कि हामी चाहिँ, छेत्री बाहुनहरूले नेपाली भाषामा चाहिँ के भन्छ थाहा छैन, बडर कि के भन्छ, हो त्यो पनि झार्छ होला त्यस्तो खालको। यता थुप्रो छ क्या घाँसहरू, अनि काट्दै काट्दै दियो भने छिटो अगाउने हुने भयो। न त भुइँ त हेर्नु त यस्तो त छ है, के हेर्नु त भुइँ यस्तो चाहिँ केही छैन, केही छैन, केही छैन। यो दिबु कसलाई थाहा छ, दिबु डाल्ने भन्छौँ। अनि यो चिजहरू त अघि मैले देखेँ, ऊ त्यो मोटो मोटो पात भएको कसलाई थाहा छ? यसलाई चाहिँ वातुङ कारक भन्छौँ कि हाम्रो पुमा भाषीहरूले चाहिँ, रियल नेपालीमा चाहिँ के भन्छ थाहा छैन। ल साथीहरू यस्तो है त मेरो गोठाला गराइ आजको सर चढ्दैछ। अघि हेर्नुभयो, अघिभन्दा कस्तो मजाले खाँदैछ नि है बाख्राहरूले, रमाई रमाई खाँदैछ। यस्तो भयो भने त खाइ मात्रै दियो भने पनि छिटो आउँछ नि त। ल अरूहरू पनि झऱ्यो त ड्याम ड्याम उफ्रेर। अनि यतातिर चाहिँ हाम्रो बज्यैहरूको चिहान हो, तुप्पाहरू को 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 मरेको अरे पहिला, उनीहरूको चिहान छ। हाम्रो बाजे चाहिँ यहाँ अलिक यहाँ माथि छ, यो सुन्तला छ नि, यो सुन्तलाको फेदमा, यो सुन्तलाको फेदमा छ है त बाजेको चिहान चाहिँ। अब चाहिँ करिब करिब बाख्राहरूलाई चाहिँ यो घाँस वाक्क लाग्यो होला, त्यही भएर बाख्राहरू परतिर जाँदैछ सबै। हो तिनीहरूलाई म एकचोटिसम्म फिर्काएर यही ठाउँमा ल्याउने जमर्को गर्छु। यो घाँस जतिको थुप्रेको घाँस पाउँदैन यिनीहरूलाई, अहिले चाहिँ नि सुक्खायाम हो, उता पछि जाँदो रहेछ। यो भोकोटेको पात पो मजाले खाँदो रहेछ यिनीहरूले, झरेको पातहरू हेर्नुहोस् त है, कम्ती कम खाँदैछ त। यो चाहिँ बनमारा हो, यो मजाले खान्छ। यसलाई चाहिँ हामी सालिम कि के भन्छौँ। यो चाहिँ रातो फल्छ, कालो पाक्छ, जिब्रोमा सबै लाग्छ क्या खाएपछि चाहिँ। यो मुक्टुको पात पनि खाँदो रहेछ यिनीहरूले। ल यहाँ एकछिन छेकौँ। ए चरा चाहिँ क्याकी चरा भन्छौँ कि हामी चाहिँ। ओह रहेछ त्यहाँनिर। ल चरिरहेका छन्। अब यिनीहरूलाई एकछिनसम्म पर छेकाउने हो है त। बाख्राहरूलाई कोप्काउँदै कोप्काउँदै लगेपछि फेरि त्यो अघि नै छोडेको घाँस खाँदैछ। अघि एकछिन वाक्क भयो होला, फेरि अब मिठो लाग्न थाल्यो होला, त्यही भएर खान थाल्यो फेरि। एकछिन खाओस् चढोस्। आज चाहिँ अलिक अबेला खोल्यो क्या, 2 बजेतिर। अब खोलेको आधी घन्टा पनि भएको छैन। त्यही भएर यता जङ्गलहरू थुप्रो छ, जङ्गलै जङ्गल यो सब हाम्रो। तर जङ्गल लाग्दाखेरि ढिलो हुने भयो, त्यही भएर म यता यता घाँस सास झार्दै खुवाउँदै अगाउँदै गाइन्जेल बनाउँछु, त्यसपछि चाहिँ बान्ने हो। ल यसले चाहिँ के खाँदैछ त, बोकटेको त्यो पहिलाको अमिलो झरेको खाँदो रहेछ, त्यो हुन्छ नि त कुहिएको, खुब मन पराएछ। अहिले चाहिँ मैले यो बाख्राहरूलाई यो दोस्रो चरणमा सिन्कौली घाँस झारेर यहाँ खुवाउँदैछु। यतातिर चरिरहेको छ। अब बाख्राहरू चाहिँ खास कस्तो हुन्छ भने मेरो अनुभवमा चाहिँ जति कुद्नु सक्यो त्यति मजाले चर्छ क्या, गलेर त्यो नबसिन्जेलै चर्दैन, नगलिन्जेलसम्म चाहिँ मजाले। त्यही भएको हिसाबले चाहिँ यिनीहरूलाई मजाले घाँस खानु मन लागेको छैन होला, कुद्छ कुद्छ आफै गल्छ आफै खान्छ है भरे। मैले चाहिँ यो यहाँ उनीहरूको एक टुक्रा एक दुई डाल हालेँ। यो है त सिन्कौली भनेको चाहिँ तपाईँहरूलाई हरेकको घर घरमा मसलाको रूपमा युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई स्पष्ट थाहा छ, तर कुन हो भनेर चाहिँ थाहा छैन। रुख चाहिँ देख्नुभएको छैन होला, त्यो सुक्खा भएको सुकेको मात्रै देख्नुभएको छ होला जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर यहाँ एउटा फोटो खिच्नु पऱ्यो, यो थम्बनेलको लागि चाहिँ खिच्नुपर्ने हुन्छ है त। यो लहरालाई चाहिँ हाम्रोतिर कनसे लहरा भन्छ, मजाले खान्छ तर अहिले भ्याइरहेको छैन। ल है साथीहरू, अब यत्तिको भइसक्यो। यसरी नै अब 1 घन्टा 1.5 घन्टा जति अझै चराउनु पर्ने हुन्छ है त बाख्राहरूलाई। त्यो कुलुलुलु गर्छ त भुवाले भन्छ नि हाम्रोतिर चाहिँ। अब चाहिँ होइन डेढ साथीहरू, बाख्राहरूलाई त्यो झारिदिएको घाँसहरू अलिक निकै बोकाएर खाइसकेन कि के हो। अनि अब चाहिँ यतातिर यो बाँझो बारीतिर चाहिँ यो तितेपातीहरू, यो बोकटे इत्यादि घाँसहरू खान्छन् होला। यतापट्टि भागेर आएका है। त्यहाँनिर यो रुखहरूको छेउमा मैले देख्थेँ अघि मैले। अब चाहिँ यो भूगोलतिर चराउने हो। यो भूगोलतिर यसरी घाँस खान्छ है तितेपातीहरू, अनि लगायतका अरू अरू उम्रेका बिरुवाहरू पनि खान्छन् होला। यो भेगतिर अब म चराउँछु। 2-4 घन्टा चराएपछि, 2-4 घन्टा धेरै नै हुन्छ होला, 1-2 घन्टा चराएपछि अगाउँछन् अनि निकाल्छु अनि थुन्छु। गर्मी भयो, ज्याकेट लगाएको थिएँ गर्मी भयो। यो चाहिँ अमलाको फल छ साफी है त। रहेको बाख्राहरू, बाँकी बाख्राहरू पनि झर्दैछ है त। अब भरे भने त भेटौँ भनेको यिनीहरू पनि रोरो कुद्दै झर्दो रहेछ, त्यो देखाउनै पर्ने भयो। बाख्राहरू चाहिँ यता यता चराइन्छ। अब मैले अघि नै भने 1.5 घन्टा जति चराउने, त्यसपछि चराउँछ, त्यसपछि लाउने थुन्ने है त। अहिले चाहिँ साँझ निकै निकै पर्नु खोज्दैछ है। अनि बाख्राहरू निकै अगाउँदै अगाउँदै आउँदैछ। बाख्राहरू अघि मैले यता तलतिर सेकेन्ड चरण यतातिर चराएँ होइन। त्यसपछि त्यहाँबाट चढ्दै चढ्दै बिस्तारै बिस्तारै उनीहरूलाई उनीहरूको खुसी मन लाग्दो तरिकाले यता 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 हुँदै निस्किँदैछ। अब बिस्तारै बिस्तारै यिनीहरू अगाएपछि यता हुँदै लग्छु है। अनि मैले अघि भने नि हाम्रो त्यो सबै सिङ्कौली मात्रै हुन्छ भनेर, त्यो सब सिङ्कौली राता राता फुलेका जति सुरुमा चाहिँ यहाँनिर चराउँदै थिएको। अब यतातिर यता माथितिर यो सब सिङ्कौली है, यता माथितिर लग्छु। अनि त्यहाँनिर ऊ त्यहाँबाट फेरि यस्तो घुमाउँदै लिएर फेरि ऊ त्यहाँनिर बारीमा बाँध्ने हो बाख्राहरूलाई है। बाख्राहरू चराउनु मजै आउँछ, हल्का हिँड्नु चाहिँ पाइन्छ। अब गाउँघरमा बसिसकेपछि हिँड्नुको त त्यति समस्या भएन, हिँड्नु पाउँदैन भनेर त्यो के भन्छ मन खिन्न गुनासो गर्ने ठाउँ हुँदैन, कहीँ न कहीँ कहीँ न कहीँ हिँडिराख्नै पर्छ। त्यही भएको हिसाबले हिँड्नुमा समस्या नभए पनि फेरि कामै भएन भने त हिँडिँदैन नि त गाउँघरमा। त्यही भएको हिसाबले यो बाख्राहरूको पछि पछि लागेपछि चाहिँ साफी हिँड्नु पाइन्छ, साफी नै गलिन्छ है। यो चाहिँ अमलाको रुख हो, साफी फलेको थियो, साफी फलेको थियो। यो ठुलो चिउरीको रुख हो है। चिउरीहरू यता कम्ता थिएन पहिला, यो बुढो बुढो रुख आएपछि ढल्दो रहेछ। यो पारिपट्टि चाहिँ यो भित्तातिर चाहिँ सब हेर्नुभयो, यो चिउरी नै चिउरी, यो सब चिउरीहरू। अनि यो एउटा एउटा सिङ्कौलीहरू र अलिअलि चिलाउने रुखहरू छ। प्राय प्राय गरेर त्यो यो भरि नै भनौँ न चिउरी, चिलाउने, सिङ्कौली गाडीहरू नै छ। ल है साथीहरू, अब यति होस् अहिलेको लागि। अब एकछिनपछि फेरि यो बाटो क्रस गरेपछि फेरि म कैद गर्छु है त। ल डियर साथीहरू, अब बाख्राहरू अघाउँदैछ कि के हो, सब प्याप्या र पिपी गर्दै मास्टर मास्टर जाँदैछन् है। यो बाख्राहरूलाई खोर लाग्नु लागि म पनि बाटो लागेँ है। यो बाख्राहरूलाई चाहिँ मैले अघि नै भनेको थिएँ, यहाँ निस्किँदैछ, अब यता मास्टर गएँ। यताबाट चाहिँ घुमाउँदै घुमाउँदै लगेर त्यो अघि मैले जुन घाँस झारेको थिएँ नि मसिनो मसिनो घाँसहरू, त्यो तुम्पली अनि सिङ्गौली तिनीहरू काटेको थिएँ नि, हो त्यही ठाउँमा पुऱ्याउँछु। अब रहेको चिजहरू फेरि यिनीहरूले एकचोटि गलेर आएपछि त्यो घाँसहरूलाई मजाले चपाई चपाई दाँतले काटी काटी खाने जमर्को गर्छ। त्यही भएको हिसाबले म यी चाहिँ नै हाम्रो मिथिला, यी हाम्रो करिश्मा भनेर भन्दै थिएँ नि अघि नाम हो, यिनीहरूलाई चाहिँ अब म लग्छु। यो माथिल्लो घुम्तीबाट लग्छु कि यो सानो पाखा छ नि, यो चिउरी चिउरी भएको, यताबाट लग्दा पनि कटिहाल्छ नि यिनीहरू नाथे त होइन। ल है साथीहरू, अब चाहिँ म लास्टमा मात्रै तपाईँहरूलाई कैद गरेर देखाउँछु ल। त्यो के जाति अरे अघि रहेको घाँसहरू खाने ठाउँमा मात्रै, किनभने नि त्यहाँ चाहिँ खुवाउनै पर्छ क्या, गलेको हुन्छ नि त। अनि त्यसपछि चाहिँ मजाले खान्छन् है। कमरेडहरू, म चाहिँ यहाँ माथिबाट बाख्राहरू लग्छु क्या र भनेर सोचेको, बाख्राहरू यहीँबाट निस्केर कट्यो है। अब त्यही भएको हिसाबले म पनि अब यहाँ झरेर यहीँबाट कटाउने म पनि कट्छु। अनि त्यहाँनिर यतातिर घाँस झारेका छौँ, यतातिर त्यो घाँस खुवाउने अनि बान्ने जमर्को गर्छौँ है त। तपाईँको अघि त्यता घाँस दिएको थिएँ, त्यता यता निस्किसक्यो, घाँस खाएको ठाउँतिरदेखि यता आइसक्यो है। अब बिस्तारै यो बाख्राहरूलाई यतिको लागि अगाएको भन्नुपर्छ होला कि जस्तो लाग्छ।
त्यति राम्रो त अघाएको छैन, तर पनि अघाएकै मैले माने है। अब यिनीहरूलाई बिस्तारै बिस्तारै चराउँदै चराउँदै निकालेर आजदेखि चाहिँ सायद यिनीहरूलाई हामी बारीमा बाँधिदिँदा होला, खोरमा थुन्छौँ होला जस्तो लागिराखेको छ है। बाख्राहरू अब बारीतिर बाली नालीहरू लगाइँदैछ, त्यो भएको हिसाबले बाली नाली नष्ट गर्छ भन्ने पनि हो है त। अब एकछिन यसरी नै धुलो धुलीहरू चढ्दै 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 खाँदै खाँदै निस्किन्छन्, अनि हामी थुन्छौँ होला बाख्राहरू है त।